सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको प्रेमी जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरहरूको प्रार्थना साथ सपोर्टको कारण यसरी क्यालेन्डर भर्स अनि लेसन अनि अब जिउँदो पानी पनि मैले हिजोदेखि पढ्न थालेको छु। हजुरको अगाडि म सुनाउँछु अनि बेलुकाको 10 बजी लाइभमा पनि आउँछु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला अनि हजुरहरूले प्रार्थना गरेर अझै पनि मलाई साथ सपोर्ट गर्नुहोला अनि मेरो परिवारलाई पनि हुन्छ। अब म लेसन पढ्छु, सुन्नुहोस् है। मर्कुस 10, स्वास्नी त्याग्ने सम्बन्धमा प्रभु यीशुको शिक्षा। अनि त्यहाँबाट उठेर उहाँ यर्दनको पारिपट्टिबाट यहुदाका इलाकाहरूमा आउनुभयो। अनि मानिसहरू फेरि उहाँ कहाँ भेला भए र आफ्नै आदत अनुसार उहाँले तिनीहरूलाई फेरि पनि शिक्षा दिनुभयो। अनि उहाँ कहाँ आएर फरिसीहरूले उहाँको परीक्षा गर्दै उहाँलाई सोधे, आफ्नी स्वास्नीलाई त्याग्नु के मानिसलाई उचित छ? अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, मोशाले तिमीहरूलाई के आज्ञा दिए? अनि तिनीहरूले भने, मोशाले एउटा त्यागपत्र लेख्ने र उसलाई त्यागिदिने अनुमति दिएका छन्। अनि यीशुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताको कारणले उनले तिमीहरूलाई यो आज्ञा गरी लेखिदिए। तर सृष्टिको सुरुदेखि नै परमेश्वरले तिनीहरूलाई नर र नारी बनाउनु भयो। यही कारणले गर्दा मानिसले आफ्ना बुवा र आमालाई छोड्नेछ र आफ्नो स्वास्नीसित मिलिरहनेछ अनि ती दुवै एउटै शरीर हुनेछन्। यसै कारण तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्। अनि घरभित्र उहाँका चेलाहरूले उहाँलाई फेरि यही विषयमा सोधे। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी स्वास्नीलाई त्याग्छ र अर्कोलाई विवाह गर्दछ त्यसले उसको विरोधमा व्यभिचार गर्दछ। अनि आफ्ना लोग्नेहरूलाई त्यागेर कुनै स्त्री अर्कोसँग विवाहित भई भने त्यसले व्यभिचार गर्दछ। अब यो वचन अनुसार चाहिँ हामी छैनौँ है। अहिले धेरै चाहिँ विश्वमै होला हौ, हाम्रो नेपालमा मात्रै होइन होला, सबै त्याग्ने, छुट्टा नाम गर्ने, त्याग्ने, छुट्टा नाम गर्ने मात्रै देखिन्छ। त्यतिखेर चाहिँ मन कस्तो पोल्छ कि छोराछोरीलाई कस्तो होला, त्याग्नेलाई कस्तो होला, अब कस्तो हुन्छ होला जस्तो हुन्छ के। हुन्छ, धन्यवाद। जय मसीह।